अबिस भ्लगलाई सब्सक्राइब गर्नुहोला।
सम्पूर्णमा नमस्कार। म अबिस अधिकारीको तर्फबाट म आज एउटा बृहत प्रदर्शनको भिडियो लिएर आएको छु। सम्पूर्णले अन्तिमसम्म हेरिदिनु होला र कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो र्याली वीर गोर्खाली अभियानको आयोजनामा र राष्ट्रवादी चितवन समाजको समन्वयमा निकालिएको र्याली हो।
गणतन्त्र धोका हो। सम्पूर्ण राष्ट्रवादी एक हौ, अरू हामी जान्दैनौँ।
यस र्यालीमा हजारौँ मोटरसाइकलहरू उपस्थित छन्। मोटरसाइकल हजारौँ सङ्ख्यामा मोटरसाइकलहरू उपस्थित छ र यस र्याली चितवनको पारस बस पार्कबाट सुरु भएर 24 कोटी, लाइन चोक, पुल चोक, मालपोत हुँदै पुनः पारस बस पार्कमा आएर कोण सभामा परिणत भएको थियो। यस र्यालीमा 2072 सालको संविधानको चर्को विरोध गरिएको थियो र राजसंस्था पुनर्स्थापना गर भनेर नारा लगाइएका थिए र भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचार सरकार चाहिँदैन, नालायक सरकार चाहिँदैन भन्ने नाराहरू गुन्जिएका थिए। यस र्यालीमा अधिकांश व्यक्तिहरू भ्रष्टाचारबाट आजित भएर सडकमा स्वतःस्फूर्त निस्किएको जनाइएको छ।
47 सालको संविधान लागू गर, 47 सालको संविधान लागू गर, 72 सालको संविधान खारेज गर, 72 सालको संविधान खारेज गर,
खारेज गर, खारेज गर।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
स्वाभिमानी नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वाभिमानी नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
एकचोटि फेरि रातो र चन्द्र सूर्य गीत बजाइदिन म साथीलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यस र्याली वीर गोर्खाली अभियानका अभियन्ता सौरभ भण्डारीद्वारा कार्यक्रम सञ्चालन गरिएको थियो। यस कार्यक्रममा वीर गोर्खालीका अर्का अभियन्ता विक्रम पाण्डे ज्यूले सम्बोधन गर्नुभएको थियो।
राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद।
यस मोटरसाइकल बृहत र्यालीमा अर्का वक्ता नगेन्द्र देउजाले पनि सम्बोधन गरेका थिए र यस्तै गरी अर्का वक्ता विपिन तान्दुकारले पनि यस बृहत मोटरसाइकल र्याली कोण सभामा परिणत भएपछि पुनः पारस बस पार्कमा फर्केर कोण सभामा प्रवेश गरेपछि विपिन तान्दुकारले पनि सम्बोधन गरेका थिए।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, सङ्घीयता खारेज गर, लिएर उठ, हातमा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। कृपया यहाँ म्युजिकको तालमा हर्न बजाइदिनु होला। चन्द्र सूर्य अङ्कित झन्डा फरफराइदिनु होला। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
चाहियो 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 चाहियो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। चाहियो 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 चाहियो, राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ, चाहियो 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 चाहियो, गणतन्त्र धोका हो, गणतन्त्र।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। केही हुनेहरू कलम लिएर उठ, साथमा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
देशका विभिन्न ठाउँहरूमा वीर गोर्खाली नामक अभियानले मोटरसाइकल र्याली गर्दै आइरहेको छ। देशका काठमाडौँ, धनगढी, नेपालगञ्ज, बुटवल, पोखरा, चितवन, विराटनगर, वीरगञ्ज, हेटौँडा लगायत विभिन्न ठाउँहरूमा वृहत प्रदर्शन गरिसकेको छ।
सम्पूर्ण राष्ट्रप्रेमी साथीहरू, आफ्नो साधनहरू कृपया अलिकति टाढा तपाईँको राम्रो ठाउँमा सुरक्षित साथ राखिदिनु होला र मोटरसाइकल पनि साथीहरूले आफ्नो ठाउँमा सुरक्षित साथ राखिदिनुहुन्छ। हस्, धन्यवाद। राजा आऊ, देश बचाऊ, राजा आऊ, देश बचाऊ।
यस मोटरसाइकल र्यालीमा अर्का वीर गोर्खाली अभियानका अभियन्ता सन्तोष राजावादीको पनि उपस्थित रहेको थियो। यस्तै गरी यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता, चितवन समाज, राष्ट्रवादी चितवन समाजका अगुवाहरूको बाक्लो उपस्थिति थियो।
राजतन्त्र जिन्दाबाद,
यहाँ साई
राजतन्त्र जिन्दाबाद।
शक्ति नेपालका केही अभियन्ताहरू पनि उपस्थित हुनुहुन्थ्यो।
धेरै साथीहरू आउँदै हुनुहुन्छ अझै पनि।
धेरै
अनि अब हामी केही समयमा यो कार्यक्रमलाई औपचारिकतातर्फ लानेछौँ।
व्यक्तिहरू सरकारले राम्रो काम गर्न नसकेको, बढ्दो भ्रष्टाचार भएको भन्दै आक्रोश पोखेको पाइन्थ्यो।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। यत्रतत्र छरेर बस्नुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई हामी कृपया अगाडि आइदिएर आफ्नो भावनालाई व्यक्त गर्दै हामीलाई साथ दिनुहुनेछ भनेर म विनम्र साथ
र्यालीमा सहभागी अधिकांश प्रदर्शनकारीले भ्रष्टाचारको चर्को विरोध गरेका थिए। नेपाल सरकार भ्रष्टाचारमा तल्लीन भयो भन्ने तर्कहरू थियो। र्यालीमा सहभागीहरूले भनेका थिए र चाहिँ भ्रष्टाचार विरुद्ध नाराबाजीहरू लगाइएको थियो।
यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहुने सम्पूर्ण दर्शकलाई म अविश अधिकारीको तर्फबाट हार्दिक आभार प्रकट गर्दै म यस लाइभबाट बिदा हुन चाहन्छु। धन्यवाद। अन्तिममा के भन्न चाहन्छु भन्दा सम्पूर्णले यो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो यो भ्लगलाई, अविश भ्लगलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने अझ हौसला बढ्नेछ र अरू नयाँ भिडियोहरू मैले लिएर आउनेछु। धन्यवाद।